विश्वलाई नै छक्क पार्ने स्पेशल क्लास एनटिएन मंगोलियन टेलिभिजनले गर्यो त्यसको फल्यास। तारा खबर दाङको यो रिपोर्ट सुनेर एकछिन तपाईँ हुनुहुनेछ झल्यास। तथ्य नै हो दुनियाँलाई छक्क पार्ने क्लास। अमेरिकाले विभिन्न कारणबाट चाइनालाई आरोप लगाइरहेको परिप्रेक्ष्यमा त्यो पनि साबित भएको छ। त्यो आशंका पनि हकिकतमा परिणत हुने स्थिति देखिन्छ। कोभिड-19 कारणले गर्दा विश्व 9 ट्रिलियन घाटा भइरहेको तथ्याङ्क सार्वजनिक भइरहँदाखेरि विश्वमा शङ्का उपशङ्काको लर्को बढिरहेको छ। भ्याक्सिन कसले पत्ता लगाउने, कसको बजार छ विश्वमा, अब कसको हुँदैछ र विश्वमा आफ्नो हात फैलाउने को हो अगाडि भन्ने त्यो आकलन चलिरहेको छ। विश्व ध्वस्त हुँदैछ, विश्व युद्ध हुँदैछ, एक वर्षसम्म लकडाउन हुने आशंका बढिरहेको शङ्का उपशङ्काको बीचमा एनटिएन मौलिक च्यानल जो रहेछ मंगोलियन टेलिभिजन रहेको छ, जसले गोप्य रिपोर्ट सार्वजनिक गरे अनुसार चाइनाले स्पेशल क्लास भनेर गोप्य मिटिङ गरेको छ। उक्त प्रमाणले के बताउँछ भने सन् 1919 डिसेम्बर 16 यो मिटिङ बसेको थियो र कुनै मिडियामा जानकारी नदिई गुप्त रूपमा स्पेशल क्लास भनेर मिटिङ राखिएको छ। तपाईँले यो तस्बिरहरूमा पनि देखिरहनु भएको छ कस्तो कस्तो भइरहेको छ। तस्बिरमा मास्क नलगाएर अनुसन्धान पनि गरिएको छ, त्यो देखिएको देखिन्छ। यहाँ तपाईँले देखिरहनुहुन्छ प्रत्यक्ष यस्तो लापरवाही पनि छ। चाइना अनुसन्धानकर्ता सी जेलिङ भन्छन्, ब्याड वुमन भनेर, उनलाई पनि गायब पारिएको छ। उनलाई गायब पारिनुमा दालमा केही कालो छ भन्ने कुरा पनि आइरहेको छ। चाइनाले ल्याबबाट भाइरस लिक गर्यो भन्ने आशंका पनि त्यो प्रत्यारोप आरोप लगाएको थियो अमेरिकाले, डोनाल्ड ट्रम्पले पनि आरोप लगाएका थिए त्यो विषयमा। र बिचबिचमा लकडाउन खुकुलो पार्ने र सूचना लुकाउने र डब्लुएचओलाई चिनियाको मृत्युको तथ्याङ्क पनि लुकाउने त्यस्ता त्यस्ता कुराहरू पनि अगाडि सारेको देखिन्छ। अनि यो डब्लुएचओलाई एक्लो पारेको र डब्लुएचओलाई कसैले सहयोग नगरेको परिप्रेक्ष्यमा चाइनाले फेरि आफ्नो हात बढाएको त्यो देखिन्छ। त्यो अवस्थामा पावर देखाएको भान हुन्छ। उनमा त्यस्तो के छ त पावर? एकचोटि फेरि चाइनालाई हेरौँ त। चाइनासँग विश्वकै ठुलो शक्ति DF-41, जसले 14 सेकेन्डमै विश्व खरानी बनाउन सक्ने क्षेपास्त्र छ उसँग। अनि विश्वलाई किन्न सक्ने शक्ति सम्पन्न ठुलो bank people bank of China पनि छ। शक्ति दाउपेचको खेलमा चाइनाले गर्ने विभिन्न युद्ध, सैन्य अभ्यास अनि विश्वलाई ठुलो सैन्य बलको रूपमा पनि स्थापित गरिसकेको छ चाइनाले। पर्खाल, समुद्र, पुल, रेलमार्ग, धान उत्पादन गर्ने र जनसङ्ख्यामा पनि सबैभन्दा ठुलो र सम्पन्न देश मानिएको छ। विश्वमा 8 अर्ब जनसङ्ख्या रहेको छ भने बढी जनसङ्ख्या भनेको चीनमै रहेको छ। 1 अर्ब 32 करोडभन्दा बढी जनसङ्ख्या चाइनामा नै रहेको छ। अब भन्नुहोस्, तपाईँ भन्न सक्नुहुन्छ यति धेरै चिज भएपछि अनि सूचना जानकारी लुकाउनेमा अघि भएपछि त भनिन्छ नि साइलेन्स is power हो, त्यही पावर विश्वमा परिरहेको छ। मिडिया र प्रेस स्वतन्त्रमा भ्रष्ट छ चाइनाका मिडियाहरू। मुखपत्र सरकारको मुखपत्र बनेको छ। सन् 2019 को विश्व प्रेस स्वतन्त्र प्रेस आरएसले गरेको तथ्याङ्क अनुसार 177 स्थानमा पुगेको छ चाइना। त्यहाँको मिडियाको ऱ्याङ्किङ हेर्दा, प्रेस स्वतन्त्रता हेर्दाखेरि त्यहाँको मुखपत्र बनेको छ। सरकारको कन्ट्रोलमा मातहतमा मिडिया चलेको कारणले गर्दा भ्रष्ट मिडियाको रूपमा ठहरिएको छ। अहिले कोभिड-19 को सूचनाहरू, तथ्याङ्कहरू लुकाउँदा भाइरसको कुराहरू र प्रेसमा बन्देज लगाउने र गोप्य सूचनाहरू राख्न नदिने र विश्वलाई नै गुमराह गर्ने स्थिति भएको कारणले गर्दा एकदमै भ्रष्ट मिडियाको रूपमा पर्ने आङ्कलन पनि गरिएको छ प्रेस स्वतन्त्रताको आधारमा पनि। स्मरण रहोस्, जहाँ प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ मानव अधिकार पनि हुँदैन। हरेक कुराबाट दबाब सिर्जना भइरहेको हुन्छ। जहाँ नागरिक बोल्न पाउँदैन, न जहाँ स्वतन्त्र हुँदैन, जहाँ सूचनाको हक हुँदैन, त्यहाँ स्वतन्त्र भन्ने कुरा नै हुँदैन, बन्देज मात्रै हुने गर्छ। दुःखमा साथी चाहिन्छ, एकअर्कामा मलम लगाउने किन यस्तो बदलिएको छ अनि रिपोर्टको स्थिति हेर्दा पनि त्यस्तै देखिएको छ। यसो सिको गरेर नेपाल पनि सन् 2019 प्रेस स्वतन्त्रताको तथ्याङ्कमा 112 स्थानमा पुगेको छ। केपी ओली सरकारले अनलाइनलाई मिडियालाई माथि बन्देज लगाउने र सरकारको गोप्य पत्रकार परिचालन गर्ने विभिन्न कारणले गर्दाखेरि सन् 2019को तथ्याङ्कमा 106 स्थानबाट तल झरेर छैटौँ स्टेप तल झरेर 112 स्थानमा पुगेको छ, जो चाहिँ प्रेस स्वतन्त्रता खस्किएको छ। अनि यही छिमेकीको सङ्गतको असरले गर्दाखेरि अन्य देशको राजनीति देश विकासमा पनि उथलपुथल ल्याउने काम गरिरहेको छ चाइनाले। अनि लिपुलेखमा बाटो बनाएको छ भारत सरकारले, अनि सरकार मौन बसिरहेको छ। कोरोनाको चोट सँगसँगै देशमा सीमा मिचिरहेको चोट पनि आइरहेको छ।